सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। जय श्री राधे, श्रीमन्नारायण, हर हर महादेव। एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूकै ज्योतिष अनन्त घिमिरेको तर्फबाट पुनः हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, हामीहरूले यस च्यानलमा रहेर ज्योतिषका कुरा गर्छौं, वास्तुका कुरा गर्छौं, धर्म, दर्शन, संस्कार, संस्कृतिका कुरा गर्छौं र त्यसै अनुरूपका भिडियोहरूलाई तपाईहरू माझ पस्किँदै आइरहेका छौं। तपाईहरूलाई हाम्रो च्यानल कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने तपाई हाम्रो च्यानलसँग जोडिनको लागि यो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। अब लागौं त आजको विषयवस्तुतर्फ। आजको पञ्चाङ्ग सहितको मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल तपाईहरूको माझ प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिले आजको पञ्चाङ्ग विशेषतर्फ लागौं। आज मिति 2082 साल आश्विन 29 गते बुधबार, तदनुसार सन् 2025 अक्टोबर 15 तारिक, नेपाल सम्बत 1146 कार्तिक कृष्ण पक्ष नवमी तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 6:04 र सूर्यास्त भरे साँझ 5:33 हुनेछ। यो त थियो आजको संक्षिप्त पञ्चाङ्ग विशेष। अब लागौं आजको राशिफलतर्फ। सबैभन्दा पहिले मेष राशिबाट सुरु गरौं। मेष राशि। मेष राशिका व्यक्तिहरूको लागि आज आफ्ना महत्त्वपूर्ण योजना कार्यान्वयनमा ल्याउन सक्नेछौँ। नयाँ नयाँ अवसरहरूले पछ्याउँदै जानेछन्। आर्थिक पक्ष सुदृढ भएर जानेछ। परिवारसँगको सम्बन्ध अझ गहिरो र मजबुत हुने सम्भावना रहेको छ मेष राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सामाजिक तथा आर्थिक क्रियाकलापमा बढी जसो सक्रिय रहनु पर्नेछ। पुराना साथीभाइ मित्रहरूसँगको भेटघाटले तपाईको मनलाई आज प्रफुल्लित बनाउनेछ। व्यावसायिक क्षेत्रमा केही नयाँ प्रस्तावहरू आउने सम्भावना पनि उत्तिकै रहेका छन् वृष राशि हुने व्यक्तिहरूको लागि। अर्को राशितर्फ लागौं। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन नयाँ नयाँ विचार र सृजनशीलताले तपाईको दिन व्यतीत हुनेछ। कुनै पनि काममा मन लगाउँदा सफलता नजिक रहेको छ, सफलता पाउनुहुनेछ। परिवारसँगको सहकार्यले वातावरणलाई पनि सकारात्मक बनाउनेछ। अपराह्नपछि भने स्वास्थ्यमा केही सामान्य समस्याहरू देखिन सक्छ मिथुन राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आज विशेष गरी स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। स्वास्थ्य सम्बन्धी समस्याहरू नआउला भन्न सकिएन। तपाईले गर्ने जुनसुकै काममा आज बाधा उत्पन्न हुन सक्छ। तपाईका विरोधीहरूले तपाईको काममा बाधा उत्पन्न गर्न सक्नेछन्। तर त्यस्ता परिस्थितिहरूलाई पनि तपाईले संयम र धैर्यता राखेर अघि बढ्नुभयो भने त्यसलाई फेरि राम्रो बनाउन सक्नुहुनेछ। परिवारसँग समय बिताउन मन लाग्नेछ। आर्थिक पक्षमा सुधारको संकेतहरू देखा परेका छन् कर्कट राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिको लागि आजको दिन विशेष गरी नेतृत्व र सामाजिक क्षेत्रमा सफलता पाउने दिन हो। तपाईले आज गर्ने जुनसुकै काममा प्रगति र सम्मान बढ्नेछ। मित्र र परिवारको साथले तपाईको जीवनमा उत्साह थप्नेछ। आर्थिक पक्ष सन्तुलित रहनेछ सिंह राशि हुने व्यक्तिहरूको। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आज पढाइ वा व्यावसायिक क्षेत्रमा सफलता प्राप्त गर्ने दिन रहेको छ। नयाँ नयाँ योजनाहरू बनाउनको लागि पनि आज उपयुक्त दिन रहेको छ। तपाईको धैर्यता र संयमले गर्दा तपाईका कामहरू, थाँतिरहेका कामहरू आज अघि बढ्दै जानेछन्। सामाजिक सम्बन्धहरू पनि मजबुत भएर जाने देखिएको छ कन्या राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आज केही सावधानी अपनाउनु पर्ने देखिएको छ। आज तपाईले गर्ने निर्णयहरू केही फरक खालका हुन सक्छन्, त्यसमा विशेष सावधानी अपनाउनुहोला, सचेत रहनुहोला। परिवार र साथीहरूसँग विवाद नहोला भन्न सकिएन, विवादको पनि आज योग रहेको छ। तपाईको आर्थिक पक्षमा केही चुनौतीहरू देखा पर्न सक्छन्, त्यसलाई धैर्यता र संयमताका साथ अगाडि बढाउनु उचित देखिएको छ तुला राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरू आज सामाजिक रूपमा सक्रिय रहनुहुनेछ। तपाई आजको दिन सामाजिक रूपमा सक्रिय रहनु निकै लाभदायक देखिएको छ। मित्रजनबाट विशेष सहयोग पाउनुहुनेछ। आर्थिक पक्ष सुदृढ भएर जानेछ, सुधार भएर जानेछ। साँझ पख कुनै अप्रिय समाचारले भने मन दुखी बनाउन सक्छ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन मध्यम प्रकृतिको देखिएको छ। नयाँ योजना र कामहरू सकेसम्म गोप्य राख्नुहोला, सार्वजनिक गर्नु घातक हुनेछ। सामाजिक सम्बन्धहरू अलिकति दूरी बढ्न सक्छ, टाढिन सक्छन् ती सम्बन्धहरू। आर्थिक पक्ष भने सन्तुलित नै देखिएको छ धनु राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आज संयम र धैर्यका साथ कामलाई अगाडि बढाउनु पर्ने हुन सक्छ। हडबडाहटमा गरिएका कामले तपाईको दीर्घकालीन असर पुर्याउन सक्छ। तपाईलाई आज आर्थिक पक्षमा भने सुधार देखा पर्नेछ, सुधार आउनेछ। सामाजिक मान्यता र सम्मान बढेर जानेछ। परिवारसँग समय बिताउन पाइने सुअवसर पनि तपाईलाई जुट्नेछ मकर राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूले आज सकारात्मक सोच राख्नुहोला। सकारात्मक सोचले तपाईको सफलता दिलाउनेछ। साथीहरूबाट सामान्य सहयोग प्राप्त गर्नुहुनेछ। तपाईले अपेक्षा गरे अनुसारको साथ र सहयोग तपाईले नपाउने देखिएको छ। नयाँ अवसरहरू प्राप्त हुनेछन् आज तपाईलाई, तर ती अवसरहरूलाई पछ्याउन नसक्दा भने केही पछि परिने सम्भावना पनि उत्तिकै देखा परेको छ कुम्भ राशि हुने व्यक्तिको लागि। अब लागौं अन्त्यमा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको लागि आज सामाजिक क्रियाकलापमा सफलता प्राप्तिको योग रहेको छ। घरायसी समस्याहरू भने देखा पर्न सक्छन् आजको दिनमा। तपाईलाई घरायसी कामबाट सोचे जस्तो, अपेक्षा गरे जस्तो सफलता अथवा फाइदा हुने छैन। परिवारसँग सामान्य खालको मनमुटाव बढ्ने देखिएको छ। तपाईको मनमा नयाँ नयाँ विचारहरू जन्मिनेछन्। ती विचारहरू भविष्यको लागि निकै महत्त्वपूर्ण साबित हुनेछन् मीन राशि हुने व्यक्तिको लागि। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको आजको दिन कस्तो रहला, कुन कुन क्षेत्रमा शुभ रहला, कुन कुन क्षेत्रमा अशुभ रहला भन्ने विषयमा चर्चा गर्यौं। तपाईहरू यो च्यानल हेरिरहनु भएको छ, तपाईहरूलाई यो च्यानल कस्तो लागेको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि तपाई हाम्रो च्यानलसँग नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, किनकि तपाईहरूको लागि यस्तै खालका भिडियोहरू हामीले ल्याउने प्रयास गर्नेछौँ। ती भिडियोहरू तपाईहरूको लागि मार्गदर्शक बन्नेछन्। यो अपेक्षा सहित आजलाई तपाईहरू माझबाट म बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे, हर हर महादेव।